हेलो हेलो नमस्ते, welcome back to my YouTube channel guys। के छ खबर, के गर्दै हुनुहुन्छ? जे जस्तो अवस्थामा रहे तापनि राम्रोसँग बस्नुहोला, आफ्नो ख्याल गर्नुहोला भन्दै आज नयाँ दिन नै यहाँ भ्लगको साथमा म तपाईँहरूसँग उपस्थित भइसकेको छु। र साथीहरू, आज चाहिँ नयाँ वर्ष आउनको लागि अन्तिम दिन है साथीहरू। भन्दा पहिला त मैले तपाईँहरूलाई नयाँ वर्षको धेरै धेरै शुभकामना, अनि अर्को पहिलाको वर्ष जे भए पनि जस्तो भए पनि अहिलेको वर्षमा चाहिँ स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला र पहिला नबनेको कामहरू बन्दै जाउन्, राम्रो होस्, अनि तपाईँहरूले जे सोच्नु भएको छ त्यो सबै पुरा होस् भनेर भन्न चाहन्छु र शुभकामना पनि दिन चाहन्छु। अनि साथीहरू, अनि के गर्दै हुनुहुन्छ, कसो गर्दै हुनुहुन्छ? अनि नयाँ वर्ष एकदम खुसीको साथ मनाउने प्रयास गर्नुहोला भनेर भन्न चाहन्छु। र साथीहरू, आज चाहिँ म पसलतिर गएर आएको छु। थोरै काम थियो पसलतिर, अनि त्यही भएर म पसलतिर गएर आउँदैछु साथीहरू। बाटोमा देख्न सक्नुहुनेछ। अनि मेरो भाइको छोरी अनि मेरो छोरी, दुईवटा छोरीलाई लिएर पसल गएको थिएँ साथीहरू। अनि आउँदैछु। अनि आज चाहिँ हाम्रो स्कुलको रिजल्ट पनि हो है, अनि रिजल्ट पनि हेर्ने अनि पसल पनि जाने भनेर आएको थियौँ साथीहरू। अनि त्यहाँ त अहिले फेरि आज फेरि 8 कक्षाको रिजल्ट अझै पनि आएको रहेनछ, अनि प्रकाशन भएन 8 कक्षाको मात्रै, अनि अरूको चाहिँ सबै कक्षाको भयो। अनि त्यही भएर अनि जाँदैछु। अनि मेरो छोराले 8मा पढ्छ नि त, अनि मेरो छोराको चाहिँ रिजल्ट सुन्न पाइनँ साथीहरू, अनि अलिकति ढिलो भयो अरे, अनि त्यही भएर तलबाट पठाउन ढिलो भयो भनेर भन्दै हुनुहुन्थ्यो सरहरूले पनि। भर्खरै आउँदैछु साथीहरू। अनि हिजो अस्ति चाहिँ म मेरो बुहारी सुत्केरी भएर म बजार गएको थिएँ नि त, अनि भेट्नको लागि। अनि बिचरा अब पहिला के अरे उसले अब दुईवटा छोरी राम्रै पाएको थियो कि, अनि त्यसपछि अहिलेको चाहिँ छोरा पाउने बेलामा झन् अपरेसन गर्न पर्यो, अनि एकदम नरमाइलो पनि लाग्यो। हुन त अब अपरेसन पनि सक्सेस भयो, अनि बच्चा पनि राम्रो भयो नि त हुन त। त्यही पनि बिचरा त्यस्तो पेट चिरेर काटेर निकाल्ने भनेको पनि सानो कुरा होइन है। के गर्नु, छोरी मान्छेको जिन्दगी यस्तै हो साथीहरू, त्यस्तै हो। अब आजको मौसम देख्न सक्नुहुनेछ, पानी पर्ला पर्ला जस्तो पनि गरेको छ। सायद अहिले 3-4 बजेतिर पानी आउँछ होला, त्यस्तै लागेको छ साथीहरू मलाई। अनि तपाईँको गाउँघरतिर मौसम के छ, कस्तो छ? अनि यो मौसम परिवर्तन भइराख्दा कहिले घाम लाग्ने कहिले पानी आउने भएको भएर बच्चाहरू पनि एकदमै बिरामी भइराखेको अवस्था हो साथीहरू। तपाईँको गाउँघरतिर पनि कतिको बिरामी हुनुभएको छ बच्चाहरू है? हाम्रो त यता ठुलो मान्छे पनि सानो बच्चाहरू पनि सबै बिरामी भएर है, अनि सबै बिरामी भएर कसैलाई ज्वरो आउने, कसैलाई रुगा खोकी लाग्ने, त्यस्तो त्यस्तो भएर एकदमै गाह्रो छ साथीहरू। अनि म चाहिँ जाँदैछु घरमा, घाँस पनि नकाटेर आएको थिएँ नि त, पहिला रिजल्ट सुनौँ अनि त्यसपछि गएर अनि घरको काम गर्ने भनेर आएको थियौँ साथीहरू। अनि अब चाहिँ घरतर्फ फर्किँदैछु, हेर्दै गर्नुहोला है त साथीहरू। साथीहरू, अहिले चाहिँ म स्कुलबाट आएर पनि यहाँ घरमा बाख्रा हेर्दै देख्न सक्नुहुनेछ, बाख्रालाई त्यहाँ बाँधिदिएको छु। अनि पाठा अनि पाडा यता चढेको छ। मैले चाहिँ यहाँ प्याज खन्दैछु साथीहरू, यत्रो भयो मेरो प्याज। अनि के अरे थोरै लगाएको थिएँ, यता थोरै अनि उतापट्टि थोरै लगाएको थिएँ साथीहरू। अनि त्यसपछि आज बल्ल खन्दैछु। खन्न पनि एकदमै ढिलो भयो के, झार पलाएर कस्तो भयो हेर्नु नि, यस्तो झार पलाएको छ। यता खने गोराती साथीहरू। अनि तपाईँहरू के गर्दै हुनुहुन्छ? तपाईँको गाउँघरतिर मकै पनि छरछार गरेर नै सक्नुभयो होला। अनि यो के अरे गहुँ जौँ के के केराउ सेराउ के के छरेको हुन्छ नि, त्यो बारीमा त अलिकति ढिलो हुन्छ नि त, वैशाखी मेलो भनिन्छ, वैशाखमा छर्ने भएको भएर हाम्रो गाउँघरतिर। तपाईँको गाउँघरतिर कस्तो हो, के भन्नुहुन्छ है? हेर्नु न कुन्ताको यत्रो प्याज झन् त्यही पनि यसरी छिनो क्या, झन् काट्यो कि साथीहरू। अनि यो बाख्राको साँढेले मलाई यति हटाहा यति हटाहा कि साथीहरू, यसो गरे नि ट्याँ ट्याँ गरेको छ, उसो गरे नि ट्याँ ट्याँ गरेको छ। अघि उहाँ पर माइतबाट एक भारी पैँयो लिएर आएको, पैँयो खाए नि हुने, त्यो पनि खाएन साथीहरू। त्यही भएर अनि त्यो पैँयो खाएन के अरे, अब नखाएपछि के गर्नु त नि भनेर अनि त्यहाँ त यहाँ ऊ त्यहाँ काल्लामा बाँधिदिएको छु साथीहरू। अनि चर्ला कि भनेर, चर्ला भन्दा झन् यताबाट उता, उताबाट यता गरेको छ, घुमेको छ, झन् दाम्लो बटारेको छ भो। मेरो बाख्रा पाठा मात्रै यस्तो हो कि साथीहरू, हजुरको पनि त्यस्तै छ र? पाल्न मन लाग्दो मलाई, झन् कुखुरा पालो खुदे किराले नै लगेर सक्दिने, वन बिरालो खुदे किरा के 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 चिल कौवा के के गरेर सक्दिने। अनि त्यहाँबाट फेरि बाख्रा पालो किरा लाग्छ, उहीँ खोरभित्रै गएर खान्छ बाख्रा। अनि त्यहाँबाट फेरि त्यही पनि अझ गतिलो नि हुन्न, त्यही माथि झन् ऊ के अरे मिठो मिठो मात्रै खोज्छ, नमिठो नखाने अरे, नमिठो घाँस, मिठो मिठो घाँस मात्रै खाने अरे। अब यिनीहरूलाई अब मैले कहाँबाट ल्याइदिउँ अब मिठो घाँस? हेर्नु नि साथीहरू, बर्खा लाग्दैछ, मसिनो घाँस हरियो घाँस बल्ल पलाउँदैछ, अचालै त कहाँबाट छ त नि। अनि अचालै त अलि काट्ने पनि अलि भएको छैन। त्यही भएर हेर्नु न साथीहरू, यति सताउने कि छि, के गर्नु, जे गर्दा नि गाह्रो छ, जे गर्दा नि गाह्रो छ, रिस उठ्छ, के गर्नु। के को त्यहाँ खुरु खुरु नचरेर हेर्नु न, कसरी हेरेछ नपत्याए हेर्नु नि यहाँ। यो मसैलाई हेरेको छ, नाच्याएको छ, छुपुक्क उभिएर बसेछ। कस्तो साँढी होला हुन पनि बानी बेहोरा सकिएको। त्यस्तै छ साथीहरू। अनि आज स्कुलतिर गएको थिएँ। अनि मेरो छोरा चाहिँ 8मा पढ्छ नि त, अनि त्यही भएर अनि मेरो छोरा चाहिँ पूरकमा परेछ साथीहरू। अनि दुई विषय लागेछ मेरो छोरालाई है। अनि के गर्नु अब त्यसलाई, अब आफ्नो दिमागले जति भ्यायो त्यति नै गरौँ। अनि त्यहाँ त अब ए यस्तो गरिनस् उस्तो गरिनस् भन्ने कुरा पनि भएन साथीहरू। सकेसम्म त राम्रै गर्छु त भन्यो होला है। त्यही भएर केही पनि भनेको छैन। अर्कोचोटि राम्रोसँग देऊ है बाबु भनेछु। पूरकको परीक्षा दिने 9 गतेबाट हो साथीहरू। अब भोलि 1 भइहाल्यो, भोलिबाट नयाँ वर्ष सुरु भयो। यहीँबाट साथीहरू के गर्ने, आज गयो आफ्नै दिन, भोलि गयो आफ्नै दिन है। भोलिबाट फेरि नयाँ साल लाग्यो। हामी के अब एक वर्ष कम थियौँ भने एक वर्ष बढ्यो साथीहरू। उमेर बढ्दै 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 गयो। त्यही भएर के गर्नु, गाह्रो छ, बुढी भइयो साथीहरू। अब दिन उमेर गयो। अब चाहिँ अब वैशाखबाट अब फेरि 32मा लाग्छु। अब हेर्नु त, भोलिबाट 32मा लागिन्छ साथीहरू। नयाँ साल फिरेपछि त साल त सुरु भयो। अब महिनाले पो जुन महिना जन्मेको त्यही दिनमा लाग्छ होइन। अनि वर्षले त अब लागिहालिन्छ भोलिबाट। त्यही भएर साथीहरू हेर्नु, दिन उमेर गयो, बुढी भइयो, यो उमेरसम्म केही प्रगति गर्न केही सके छैन। अनि यही छ चाल। अब कहिले कमाउने, कहिले रमाउने, कसरी छोराछोरीलाई पढाउने है, कसरी एउटा राम्रो घर बनाएर बस्ने। ओहो, गाह्रो छ साथीहरू, गाह्रो छ। हेर्दा हेर्दै आधा उमेर गइसक्यो, प्रगति केही छैन, उयो हरगति मात्रै। के गर्ने हो साथीहरू? त्यस्तै साथीहरू, यो प्याज खनिसकेपछि अब खाना पकाउनु पर्ने हुन्छ, खाने अनि यताउता गर्नुपर्ने हुन्छ। अनि बाबु नानीहरू माइत छ, माइततिर खेल्न गएको छ, नजिकै छ नि त, त्यही भएर अनि नजिकै छ। अनि तिनीहरू त माइतमै बस्ने धेरै जस्तो, हामी अनि धेरै जस्तो माइतमै बस्छौँ, थोरै जस्तो घरै बस्छौँ। अनि उतै केटाकेटी खेल्छन्, उतै रमाउँछन्। अनि त्यस्तै छ साथीहरू है। अब खनेर बाख्रा साख्रा तोड्नु पर्ने हुन्छ। ल त नि साथीहरू, अब आजको भिडियो यति नै। आजको भिडियो के लाग्यो, कस्तो लाग्यो, सल्लाह सुझाव अनि प्रतिक्रिया दिन नबिर्सिनु होला। र साथसाथै मेरो युट्युब च्यानललाई सब्सक्राइब गरेर धेरैभन्दा धेरै साथ दिनुहोला भन्दै आजलाई बिदा हुन्छु। Bye bye guys.